मौद्रिक नीति घोषणा गर्दाखेरि यो ब्याज दरमा खुकुलोपन ल्याउनुपर्छ भनेर भन्दै आएको थिएँ। त्यही खुकुलोपनको प्रस्ताव हिजो आएको छ र अरू पनि केही पहलहरू भएका छन्। त्यसले मलाई लाग्दछ यो निजी क्षेत्रमा जाने लगानी पनि अब सहज हुन्छ, ब्याज दर चाहिँ कम भएर जान्छ र त्यसले चाहिँ फेरि लगानीको वातावरण त्यता मार्फतबाट पनि सहज बन्छ। त्यसकारण वित्त नीति र मौद्रिक नीतिको एउटै लक्ष्य आर्थिक वृद्धि सुनिश्चित गर्ने, मूल्यलाई एउटा चाहिँ तहमा राख्ने। जस्तो अहिले चाहिँ मूल्य वृद्धि चाहिँ समग्रमा घट्या छ, पहिलाभन्दा घट्या छ, कुनै वस्तुमा बढ्या पनि होला तर समग्रतामा घट्या छ, यो चाहिँ सही सूचक हो। र समग्रमा जति पनि विसङ्गति बेला बखत कुनै विसङ्गतिहरू देखा पर्छन् त्यसलाई फेरि चाहिँ चिरेर जाने, कहाँ समस्याहरू छन् त्यसलाई चाहिँ हल गर्दै जाने, त्यो बाटोमा हामी चाहिँ अगाडि बढेका छौँ। त्यही मकसदका साथ यो सरकार पनि अगाडि बढेको छ र नेपाली काङ्ग्रेस पार्टी समग्रमा पार्टीलाई गतिशील बनाउने, बलियो बनाउने र एकताबद्ध भएर चाहिँ अगाडि बढ्ने। बाहिर एउटा कुरा भित्र एउटा कुरा होइन, भित्र जे एउटा निष्कर्षमा हामी निस्किन्छौँ त्यही कुरा लिएर हामी अगाडि बढ्ने। हामी व्यक्तिका कुरा गर्ने होइन, पार्टीको कुरा गर्ने र पार्टीले जनता र देशको कुरा गर्ने, त्यो मनसायका साथ हामी काम गर्न चाहिँ उद्यत छौँ। जसलाई जे मन लाग्यो त्यो भन्न पाउने, त्यहाँमाथि अब हाम्रो पार्टीमा त झन् चाहिँ त्यो ज्यादा नै छुट छँदैछ। र मैले यो बजेट बनाउँदादेखि नै मैले यस्तो चिजमा त कल्पना पनि गर्न सक्दिनँ, मैले बजेटमै प्रस्ताव गरेको हो कि यो भन्सारमा कतिपय कुराहरू चाहिँ लाई अनियमित कुराहरू चाहिँ निस्तेज गर्नको लागि यो पुरस्कारको व्यवस्था यो जुन बिचमा हट्या थियो, फेरि पुरस्कारको व्यवस्था चाहिँ सूचना दिनेलाई चाहिँ पुरस्कारको व्यवस्था जुन बजेटमा प्रस्ताव गर्यो, मलाई लाग्छ त्यसले पनि यो सूचना प्राप्त गरेर त्यसलाई चाहिँ उ गर्न चाहिँ मद्दत पुग्यो भन्ने मलाई लाग्छ। त्यसकारण हामी जुन चाहिँ यो जुन प्रकरण छ त्यसलाई त्यसको जरैसम्म पुगेर अनुसन्धान प्रक्रियाहरू पनि अगाडि बढेको छ। कतिपय अवस्थामा यस्ताहरू चाहिँ घटनाहरू चाहिँ घट्छन्, तर त्यसमा राज्य यो सुशासन सुनिश्चित गर्न यस्ता किसिमका चाहिँ दुरुपयोग, अनियमितता र गैरकानुनी क्रियाकलापलाई अन्त्य गर्न पुरै कटिबद्ध छ र त्यही रूपमा हामी चाहिँ काम गरिरहेका छौँ। राजस्व अनुसन्धान हाम्रो चाहिँ जुन चाहिँ हाम्रो यो के अरे राजस्व विभाग छ, त्यसले चाहिँ त्यसको एउटा छानबिन समिति पनि बनाएको छ, त्यसले काम गरिरहेछ। पुलिसको पनि त्यसमा चाहिँ सहयोग दिएको छ। गृह मन्त्रालय र चाहिँ अर्थ मन्त्रालयको जुन चाहिँ यो राजस्व संरचना छ त्यसले चाहिँ अनुसन्धान गरिराखेको छ र जे कुरो चाहिँ त्यहाँ चाहिँ पक्रियो त्यो चाहिँ ठिक भयो त, पक्रियो कुरो कमसेकम पक्रियो नि त, त्यहाँ सूचना प्राप्त भयो त्यसको आधारमा पक्रियो, त्यो चाहिँ कसैले चाहिँ यो गैर कानुनी तरिकाबाट त्यो बाहिर लान पाएन, त्यो कुरो त राम्रो हो नि। फेरि यस्तो कुरो चाहिँ हुन नपाओस् भनेर सम्पूर्ण उपायहरू त्यहाँ चाहिँ मेसिनहरूलाई चाहिँ अपडेट गर्ने, आधुनिक मेसिनहरू चाहिँ जडान गर्ने र त्यहाँ चाहिँ कर्मचारीबाट नै काहीँ कतै दुरुपयोग भएको छ या त्यहाँ बदमासी भएको छ या उदासीनता सिर्जना भएको छ, त्यसको चाहिँ तमाम अनुसन्धान पनि हुन्छ। त्यहाँ निलम्बन पनि भइसकेको छ। अब अनुसन्धानको चाहिँ एउटा अन्तिम निष्कर्ष ननिस्केसम्म जो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ त्यो काममा त्यो जाँचको काममा चाहिँ संलग्न थिए, त्यसको पनि त्यो अनुसन्धानको निष्कर्ष ननिस्केसम्म त्यो निलम्बनमा पनि राखेको कुरा छ। यसमा पुरा पारदर्शी ढङ्गबाट र यस्ता चाहिँ भोलिको दिनमा पनि काहीँ कुनै पनि माध्यमबाट त्यो चाहिँ दुरुपयोग हुन नपाओस्, हाम्रो भन्सार नाकाहरू दुरुपयोग नहुन पाओस् भनेर हाम्रो सम्पूर्ण कोसिस हुन्छ। राजस्व अनुसन्धान विभागले पक्रिया होइन, सूचनाको आधार। र मैले भने सूचना जसले चाहिँ सूचना दिन्छ त्यसलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गर्नु, त्यसले चाहिँ इन्करेज गर्यो।